हेलो साथीहरू, आज म तपाईहरुलाई यस फोटोसपबाट फेड टु ट्रान्सपरेन्ट कसरी गर्ने भन्ने कुरो म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो डेस्कटपमा भएको फोटोसप खोल्नुहोस् र फोटोसप खोलिसकेपछि त्यहाँ तपाईहरुले देख्नुहुन्छ, पहिला तपाईले ओपन गर्नुहोस् र ओपन गरेर दुईवटा फोटो चुज गरेर तपाईहरुले सेलेक्ट गरेर ओपन गर्नुहोस् र त्यो फोटोसपमा आइसकेपछि तपाईले एउटा फोटोलाई ट्रान्सपरेन्ट गर्नलाई रेडी पार्नुहोस्। त्यति गरिसकेपछि तपाईहरुले त्यहाँबाट साइडमा रहेको ब्याकग्राउन्डमा गएर राइट क्लिक गरेर त्यहाँबाट तपाईहरुले डुप्लिकेट लेयर पनि बनाउन सक्नुहुन्छ या तल पनि हुन्छ। त्यसपछि तपाईले त्यसलाई डुप्लिकेट लेयर बनाउनुहोस्। डुप्लिकेट लेयर क्रिएट गरेपछि त्यसपछि तपाईले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले जुन डुप्लिकेट लेयर ब्याकग्राउन्ड कपी भएको थियो त्यसमा तपाईले तलपट्टि देख्नुहुन्छ एड लेयर मास्क भन्ने, तपाईले त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईले ब्याकग्राउन्डमा रहेको मेन ओरिजिनल ब्याकग्राउन्डलाई तपाईले हाइड गरिदिनुहोस्। त्यति हाइड गरिसकेपछि त्यहाँबाट तपाईले माथि रहेको फोटो डुप्लिकेट ब्याकग्राउन्ड फोटोलाई तपाईले एड लेयर मास्कमा क्लिक गर्नुहोस् र एड लेयर मास्क क्लिक गरिसकेपछि तपाईले त्यसपछि यहाँ तल देख्नुहुन्छ सर्टकट की जी टाइप जी गर्दा पनि हुन्छ, नभए ग्रेडियन्ट टुल्समा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईको ग्रेडियन्ट टुल्स खुल्छ। त्यो खुलिसकेपछि तपाईहरुले तल देख्नुहुन्छ ब्ल्याक एन्ड व्हाइट कलर हुन्छ, त्यसलाई तपाईले इन्भर्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले ट्रान्सपरेन्ट कतिको गर्ने, कसरी गर्ने भन्ने कुरोहरू त्यहाँ तपाईले मिलाउन सक्नुहुन्छ। तपाईले त्यहाँ हेर्नुहोस् र मिलाउनुहोस्। त्यति गरिसकेपछि तपाईले चेक गर्नुहोस् एकचोटि भयो भएन। अनि त्यो गर्दाखेरि तपाईको मेन फोटो नै इरेज हुने, ट्रान्सपरेन्ट हुने देखेपछि तपाईले त्यसलाई इन्भर्ट गरेर ब्ल्याकलाई माथिपट्टि राख्नुहोस् र त्यसपछि फेरि ट्राई गरी हेर्नुहोस्। त्यति गरिसकेपछि तपाईको ट्रान्सपरेन्ट लगभग हुन्छ भन्ने देखिसकेपछि त्यहाँबाट तपाईले त्यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि सिफ्ट थिचेर त्यसलाई तपाईले तान्नुहोस्। त्यो तानेपछि स्ट्रेट हुन्छ। स्ट्रेट भइसकेपछि तपाईको फोटोमा पनि सिधा बस्ने हुँदाखेरि ट्रान्सपरेन्ट सिधा हुन्छ। र यति गरिसकेपछि तपाईले त्यसलाई ट्रान्सपरेन्ट गरेर मिलाइसकेपछि त्यहाँबाट तपाईको अघि तपाईले तान्नुभएको अर्को फोटोलाई ड्र्याग गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला तपाईले ओरिजिनल ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्, त्यसलाई हाइडमै राख्नुहोस् र ओरिजिनल ब्याकग्राउन्डमा मात्रै क्लिक गर्नुहोस् र त्यहाँबाट तपाईले अघिको सेकेन्ड फोटोलाई तपाईले ड्र्याग गरेर यहाँ लिएर आउनुहोस्। लिएर आइसकेपछि त्यहाँबाट तपाईले यसलाई तपाईको इच्छा अनुसारको साइजमा मिलाएर राख्नुहोस्। त्यति मिलाएर राखिसकेपछि त्यहाँबाट तपाईलाई जस्तो मनपर्छ त्यसरी नै मिलाएर राख्नुहोस्। त्यति मिलाइसकेपछि त्यो तपाईलाई कस्तो लाग्छ, राम्रो भयो भएन त्यो तपाई आफैले अनुमान गरेर यसलाई राख्नुहोस्। यति गरेपछि तपाईले ट्रान्सपरेन्टको तरिका सिकिहाल्नुहुन्छ र यसपछि तपाईले अरू अन्य फोटोहरूमा तपाईले यो प्रकारले ट्रान्सपरेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला र अन्य कुनै फोटोसप सम्बन्धी जानकारी चाहनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।